संघ र प्रदेशसभाको पहिलो चरणमा निर्वाचन हुने जिल्लामा आजबाट प्रचार प्रसार सुरु। निर्वाचन आचार संहिताको पालना गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको आग्रह। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदै नदी तलाउमा व्रतालुको बिहानैबाट घुइँचो। गत वर्ष निधन भएका थाईल्याण्डका राजा भुमिबोलको आज अन्त्येष्टि गरिँदै अन्तिम दाह संस्कारमा 2 लाख भन्दा बढी सर्वसाधारणको सहभागिता। र एसीसी अण्डर 19 एसियाकप क्रिकेटको तयारीमा रहेको नेपाली किशोर टोली अभ्यास खेलका लागि बंगलादेश जाँदै बंगलादेशसँग 3 म्याचको सिरिज खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार चयन र चुनावी रणनीति तय गर्न कंग्रेस संसदीय समितिको बैठक आज पनि बस्दैछ। लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलबीचको चुनावी रणनीति र सीट संख्या बाँडफाँडबारे बैठकमा छलफल हुने कंग्रेस नेता एवं संसदीय समिति सदस्य बालकृष्ण खाँडले जानकारी दिनुभयो। बैठक बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेरमा बस्नेछ। संसदीय बैठक अघि बालुवाटारमा केही बेरमा बस्ने लोकतान्त्रिक गठबन्धनको कार्यदलले गरेको सहमतिका आधारमा पार्टीले निर्णय गर्ने नेता खाँडले बताउनुभयो। दोस्रो चरणको निर्वाचनमा सीट संख्या बाँडफाँडबारे कार्यदल बैठकमा सहमति हुन नसक्दा संसदीय समितिको हिजोको बैठकमा सैद्धान्तिक छलफल मात्रै भएको थियो।
कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनले दोस्रो चरणको संघ र प्रदेशसभा निर्वाचनमा पहिला नेताहरूको चुनावी क्षेत्र टुङ्ग्याउने भएका छन्। गठबन्धनको आज बिहान बसेको कार्यदल बैठकले सहमति हुन नसकेका क्षेत्रमा पहिला गठबन्धन आबद्ध नेताहरूको चुनावी क्षेत्र टुङ्ग्याउने अनि मात्र दलीय भागबण्डा गर्ने सहमति भएको कार्यदल सदस्य सर्वेन्द्रनाथ शुक्लाले जानकारी दिनुभयो। यसअघि 2 नम्बर प्रदेशमा राजपा र संघीय समाजवादी फोरमले बढी सीट संख्या दावी गरेपछि कार्यदलमा समस्या भएको थियो। नेता शुक्लाले सीट संख्याबारे बाहिर आएको जस्तो विवाद नरहेको जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, 2 नम्बर प्रदेशका जिल्लामा गठबन्धनभित्रका कुन कुन नेता उठ्छन् पहिला त्यो हेरौँ, त्यसपछि भागबण्डाको विषयमा प्रवेश गरौँ भन्ने सहमति भएको छ। निर्वाचनमा लोकतान्त्रिक गठबन्धनमा एक अर्कालाई सघाउने कुरामा कुनै विमति छैन। कार्यदल सदस्य शुक्लाले आजको बैठकले सहमतिको ठोस खाका तयार गरिसकेको समेत दावी गर्नुभयो। गठबन्धनमा कंग्रेससहित राजपा, संघीय समाजवादी फोरम, राप्रपा, राप्रपा प्रजातान्त्रिक र नयाँ शक्ति पार्टी आबद्ध रहेका छन्।
छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदैछ। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाउने गरिन्छ। आज छठको मुख्य दिन हो। महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको थियो। सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ दिने, व्रतालुको आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद थाप्नेको बाक्लो उपस्थिति रहेको छ। छठको दोस्रो दिन हिजो पूजा आराधना र खरनाको वेदीपछि व्रतालुको 36 घण्टे व्रत सुरु भएको हो। आज दिनभर निराहार व्रत बसेका व्रतालुले भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ दिएपछि मात्रै व्रत तोड्छन्। यस्तै रातभर जागराम बसी भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। छठ पर्वका लागि तराईका नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायत बागमती, बल्खु, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। साँझ गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छठ पूजा गर्नुहुने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले छठको अवसरमा शुभकामना दिँदै नेपालीमा राष्ट्रिय एकता, अखण्डता, मेलमिलाप र आपसी सद्भाव कायम गर्न सफल रहोस् भन्ने कामना गर्नुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि शुभकामना दिनुहुँदै पवित्र छठ पर्वको माध्यमबाट नेपालीहरूबीच आपसी सद्भाव, सहिष्णुता, भाइचारा र बलियो एकता अभिवृद्धि हुँदै जाने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै सम्पूर्ण नेपाली बीचको भावनात्मक एकता र सहकार्यको सकारात्मक सन्देश बताउनुभयो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुभकामना सन्देश दिँदै नेपालमा राजनीतिक सङ्घर्षको युग सकिएकाले अबको यात्रा विकास र समृद्धितर्फको हुने बताउनु भएको छ। यस्तै अन्य दलका नेताले पनि छठको अवसरमा शुभकामना दिनुभएको छ।
निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेशका कारण भोलिदेखि छाप्ने तयारी गरेको प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य प्रभावित हुने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सर्वोच्चको आदेशलाई आयोगले गम्भीर रूपले लिएको प्रतिक्रिया दिनुभयो। 1 करोड 70 लाख मतपत्र छाप्नुपर्ने बाध्यताका बीच पटक पटक आउने कानुनी झमेलाले आयोगलाई काम गर्न समस्या भएको यादवले बताउनुभयो। यसअघि सर्वोच्च अदालतले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छपाईको सुनिश्चितताको कार्य प्रगति विवरण माग गरेको थियो। सर्वोच्चको पछिल्लो निर्णय आफूले सञ्चार माध्यमबाट मात्र थाहा पाएको भन्दै यादवले आयोगमा औपचारिक पत्र प्राप्त नभएको बताउनुभयो। सर्वोच्चको पत्र प्राप्त हुनासाथ आयोगले थप छलफल गरी जवाब दिने उहाँको भनाइ छ। छपाई सम्बन्धी सम्पूर्ण जानकारी उपलब्ध गराउन सर्वोच्चले दिएको आदेशले प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य प्रभावित हुने आयोगका प्रवक्ता नवराज ढकालले पनि बताउनुभयो। उहाँले भन्नुभयो, यो विषय किनारा नलागेसम्म प्रत्यक्षतर्फको मतपत्र छाप्न आयोगलाई समस्या भएको छ। मतपत्र छपाई गरी ढुवानी गर्न समय लाग्ने तथा हिमाली जिल्लामा ढुवानीको समेत समस्या रहेकाले सर्वोच्चको निर्णयले काम गर्न समस्या भएको ढकालले बताउनुभयो।
निर्वाचन आयोगले दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरे लगत्तै पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा चुनाव प्रचार सुरु भएको छ। मतदातालाई आफ्नो पक्षमा पार्न दलहरूले चुनावी प्रचार प्रसार सुरु गरेका हुन्। निर्वाचन चिन्ह पाए लगत्तै कतिपय जिल्लामा हिजै साँझबाट प्रचार अभियान सुरु भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। मुख्य दलका उम्मेद्वार सहित स्वतन्त्रले पनि घर दैलो र कार्यकर्ता भेटघाटको क्रम बिहानैबाट सुरु गरेका छन्। निर्वाचन आउन 31 दिन बाँकी रहेकाले यो बीचमा मतदाता रिझाउन उम्मेद्वार व्यस्त देखिएका हुन्। कतिपय जिल्लामा भने सभा तथा सांस्कृतिक कार्यक्रम भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। यसैबीच निर्वाचन आयोगले भड्किलो चुनाव प्रचार नगर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। मतदाता आफ्नो पक्षमा पार्ने क्रममा अपनाइने शैली आचार संहिता भित्रै रहेर गर्न आयोगले पुनः सचेत गराएको हो। आयोगका प्रवक्ता नवराज ढकालले आचार संहिता उल्लङ्घन नहुने गरी चुनावी प्रचार गर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको बताउनुभयो। आयोगले आचार संहिता पालना भए नभएको अनुगमनका लागि सूक्ष्म र उच्च स्तरीय अनुगमन टोली परिचालन गर्ने जनाएको छ।
सुनसरी र झापामा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकामा मे 1 ख 1976 नम्बरको ट्रकले ठक्कर दिँदा मे 4 प 9148 नम्बरको स्कुटरमा सवार झापाको मेचीनगर नगरपालिका 19का रेवत सेवाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको बराहा नगरपालिका 9मा को 25 प 8843 नम्बरको मोटरसाइकलको ठक्करले स्थानीय 84 वर्षीय लीलामाया राईको मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङलाई पछिल्लो राजनीतिक उन्नतिका लागि बधाई दिनुभएको छ। पुनः चीनको राष्ट्रपति चयन भएकोमा ट्रम्पले सीलाई टेलिफोन मार्फत बधाई दिएको बीबीसीले जनाएको छ। चिनिया संविधानमा समेत सीको राजनीतिक सिद्धान्त समावेश गरिएको प्रति ट्रम्पले खुसी व्यक्त गरेको व्हाइट हाउसले जनाएको छ। आगामी महिना चीनमा हुने औपचारिक भ्रमण, उत्तर कोरिया, व्यापार लगायत विषयमा समेत दुई नेताबीच छलफल भएको जनाइएको छ। अमेरिकापछि विश्वको शक्तिशाली अर्थतन्त्र भएको चीनमा सी जिनपिङ माओ से तुङ पछिको शक्तिशाली नेताका रूपमा उदाएका छन्।
गत वर्ष निधन भएका थाइल्याण्डका राजा भूमिबोल अब्दुल्याजेदको विशाल समारोहको बीच आज अन्त्येष्टि गरिँदैछ। राजाको अन्तिम दाह संस्कारमा सहभागी हुन हजारौं सर्वसाधारण राजधानी बैंककमा जम्मा भएका छन्। 88 वर्षको उमेरमा गत वर्षको अक्टोबरमा निधन भएका राजा भूमिबोलले आधुनिक थाइल्याण्ड निर्माणमा महत्त्वपूर्ण योगदान गरेका थिए। थाइल्याण्डमा विभिन्न समयमा भएका राजनैतिक उतार चढावमा राजा भूमिबोलको भूमिकाको सर्वत्र प्रशंसा भएको थियो। बौद्ध धर्म अनुसार हुने अन्तिम संस्कार कार्यक्रममा 2,50,000 भन्दा बढी सर्वसाधारणले सहभागिता जनाउने बीबीसीले उल्लेख गरेको छ। अन्तिम संस्कार कार्यक्रममा विभिन्न 14 देशका राजपरिवार तथा उच्चस्तरीय व्यक्तिले सहभागिता जनाउनेछन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसीसी अण्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली अण्डर 19 क्रिकेट टोलीले बंगलादेशसँग 3 म्याचको वान डे सिरिज खेल्ने भएको छ। नेपालले राखेको प्रस्ताव बंगलादेश क्रिकेट बोर्डले स्वीकार्दै अक्टोबर 30 देखि नोभेम्बर 6 सम्मको भ्रमण तालिका सार्वजनिक गरेको हो। सिरिज खेल्न नेपाली टोली दिपेन्द्र सिंह ऐरीको कप्तानीमा सोमबार ढाका प्रस्थान गर्नेछ। नेपालले घरेलु टोलीसँग कार्तिक 16, 18 र 19 गते गरी 3 म्याच खेल्ने नेपाली टोलीका टिम म्यानेजर रमन सेवाकोटीले जानकारी दिनुभयो।
आउने जाने बाहेक बंगलादेश भ्रमणका क्रममा हुने सम्पूर्ण खर्च बंगलादेश क्रिकेट बोर्डले बेहोर्नेछ। यसअघि नेपाली किशोर टोलीले वानडे मान्यता प्राप्त टोलीसँग प्रतिस्पर्धा गरे पनि एक दिवसीय मान्यता प्राप्त राष्ट्रसँग सिरिज खेल्न लागेको यो नै पहिलो पटक हो। सिरिज अन्तर्गतका तीनै खेल ढाका स्थित बीकेएसपी मैदानमा हुने बंगलादेश क्रिकेट बोर्डले जनाएको छ।
न्युजिल्यान्ड विरुद्धको दोस्रो वनडे क्रिकेटमा घरेलु टोली इन्डिया विजय भएको छ। भ्रमणकारी टोलीमाथि 6 विकेटको जित हात पार्दा इन्डियाले 3 म्याचको सिरिज 1-1 को बराबरीमा ल्याएको हो। किविज टोलीले प्रस्तुत गरेको 231 रनको चुनौती इन्डियाले 24 बल अगावै 4 विकेट गुमाएर भेट्टाएको थियो। उसको जितमा शिखर धवनले 68 र दिनेश कार्तिकले not out 64 रनको योगदान गरे। हार्दिक पाण्ड्याले 30 तथा कप्तान विराट कोहलीले 29 रन बनाएको इन्डियाका लागि महेन्द्र सिंह धोनीले अभिजित 18 रनको पारी खेले। यसअघि पुणेमा टस जितेर ब्याटिङ गरेको भ्रमणकारी टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 230 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि हेनरी निकोल्सले 42 र कोलिन डी ग्रान्डहोमले 41 रन जोडे। अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। भुवनेश्वर कुमारले 3 तथा जसप्रीत बुमरा र युजवेन्द्र चहालले समान 2-2 विकेट लिए। दुई राष्ट्रबीचको तेस्रो तथा निर्णायक वनडे क्रिकेट आइतबार कानपुरमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।